भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई यस च्यानलको तर्फबाट म हार्दिक स्वागत गर्दछु। मैले आज तपाईहरुलाई चाहिँ यो पोखराको मुटु महेन्द्र पुल र त्यहाँ महेन्द्र पुलको आडमै रहेको झण्डा पार्क, यो नयाँ निर्मित झण्डा पार्क र त्यहाँ महेन्द्र पुलदेखि चिफ्लेढुङ्गासम्मको यो भ्लग तयार गरेर तपाईहरुलाई देखाउन गइरहेको छु। तपाईहरुलाई चाहिँ प्रत्यक्ष रूपमा यो भिडियो मार्फत म तपाईहरुलाई उक्त स्थलतर्फ लैजान चाहन्छु र यस भिडियोलाई माया गर्नुभएको छ, माया गरिरहनुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला र सब्सक्राइब गरेर बढीभन्दा बढी दर्शक महानुभावहरू समक्ष पुर्याउने तपाईहरुले चाहिँ मलाई सहयोग गर्नुहोला भन्ने अपेक्षा गर्दै म अब तपाईहरुलाई स्थलगत रूपमा उक्त महेन्द्र पुल र झण्डा पार्कतर्फ म लगेर जाँदैछु। दर्शक महानुभावहरू, यो काउँ खोलातिरबाट आउने बाटो हो, यो काउँ खोलाबाट आउने बाटो हो हैन। अब यो बाटो आइसके पछाडि ठ्याक्कै अब यो महेन्द्र पुलमै आएर चाहिँ ठोक्किन्छ यो बाटो है। यो बाटो चाहिँ महेन्द्र पुलमा आएर ठोक्किन्छ है। मैले तपाईहरुलाई ट्याक्कै चाहिँ त्यहीँ लगेर देखाउँदैछु, हेर्नुहोस् है। ल हेर्नुहोस्, ट्याक्कै महेन्द्र पुल मैले तपाईहरुलाई छिटोभन्दा छिटो देखाएँ हैन। यही हो महेन्द्र पुल हैन। यो महेन्द्र पुल अब पहिले चाहिँ अब राजा महेन्द्रको चाहिँ नामबाट राखिएको महेन्द्र पुल है। यसको प्रख्यात नाम महेन्द्र पुल। अब यसैको नामबाट यहाँ चाहिँ यहाँको बजार महेन्द्र पुल बजार चाहिँ राखिएको छ। ल हेर्नुहोस् है। अब यो महेन्द्र पुल निकै प्रसिद्ध नाम हो। यो पूर्व राजा महेन्द्रको चाहिँ नामबाट राखिएको चाहिँ यो पुलको नाम भएको हुनाले महेन्द्र पुल राखिएको है। महेन्द्र पुल रहेको। अब यो पुल धेरै लामो त छैन है। अब यो सेतीको तल सेती बगिरहेको छ, सेतीको माथि चाहिँ रहेको पुल हो। हेर्नुहोस् है यो पुल। अब यो तल चाहिँ सेती कता हो कता हो छङ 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 गरेर चाहिँ बगिराखेको छ, हेर्नुहोस् है। ल हेर्नुहोस्, अब यो सेतीको खोँच हो, देख्नु अब त्यो सेतीको खोँच हो। अब यहाँ तपाईँहरूलाई म नजिकैबाट देखाउँछु, सेतीको खोँचै देखाइदिन्छु। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त, सेती गण्डकी तल चाहिँ अलिअलि देखिएको छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ए कता हो कता हो। अहिले पानी ठुलो भएको हुनाले अहिले अलि देखिएको हो, पानी सानो हुँदा त देखिँदै देखिँदैन। हेर्नुहोस् त कता हो, पुरा पातलिएर गएको छैन। ल हेर्नुहोस् कति डेन्जर तरिकाले गएको छ होइन। हेर्नुहोस् त यो सेती गण्डकी। अब यही माथि चाहिँ यो पुल बनाएको छ के अरे होइन, यही माथि पुल बनाएको छ। ल हेर्नुहोस् है। अब यता माथिबाट चाहिँ यो नदी आइरहेछ, देख्नु। तपाईँहरूलाई चाहिँ मैले प्रत्यक्ष रूपमा देखाएको छु होइन। अब यहाँ यो पुल चाहिँ त्यति धेरै लामो चाहिँ छैन है, त्यति धेरै चाहिँ लामो पुल छैन है। अब यो किनभने यसको चाहिँ चक्लाई चाहिँ धेरै नभएको हुनाले त्यति धेरै लामो चाहिँ छैन। यो खोँचमाथि बनेको भएको हुनाले त्यति लामो पुल छैन। हेर्नुहोस् है, गाडीहरू आउने जाने आउने जाने भइरहेछन्। ल हेर्नु, अब यो नेपाल टेलिकमको टावर हो। ल हेर्नुहोस् है, नेपाल टेलिकमको अफिस हो। नेपाल टेलिकमको अफिस ठ्याक्कै यहाँ महेन्द्र पुल चोकमा छ। अब हेर्नुहोस् है, म पारी लगेर पारीको खोँच पनि तपाईँहरूलाई देखाउँछु है। पारी लगेर त्यो सेती गण्डकीको खोँच देखाउँछु मैले तपाईँहरूलाई है। तपाईँहरूलाई फेरि यहाँ अझै उता पल्लो साइडबाट देखाएँ है, अब यो साइडबाट पनि मैले देखाउँछु तपाईँहरूलाई। हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस् कता छ। यहाँबाट त देखिँदो रहेछ, अलिअलि देखिँदो रहेछ, यहाँबाट देखिन्छ। हेर्नुहोस् है, ल हेर्नुहोस् है, सेती गण्डकी बगेको देख्नुभयो। ल हेर्नुहोस्, अब अहिले बर्खा समय भएको हुनाले यत्तिको चाहिँ देखिएको हो, हिउँदा चाहिँ पनि देखिन्न। ल अरे कता कता छाङ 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 गरिराखेको छ। हो, त्यो माथिबाट चाहिँ आएको छ। यो दायाँ बायाँ पुरा रुखहरूले ढाकेको छ, हेर्नुहोस् है, रुखहरूले ढाकेको छ। ल हेर्नु, अब घरहरू पुरै अब यो डिलमा चाहिँ पुरै बनाएका छन् है, डिल डिलमा घर बनाएका छन्। अब महेन्द्र पुल चाहिँ डिलडिलमा यो सेती गण्डकीको चाहिँ किनार किनारमा घरहरू बनाएका छन्, हेर्नुहोस् है। अब तपाईँहरूलाई मैले अब नजिकै यो झन्डा पार्कतिर चाहिँ देखाउँछु है, झन्डा पार्क देखाउँछु है म तपाईँहरूलाई। यो हालसालै बनेको यो झन्डा पार्क है, यो एकदम यो अन्तर्राष्ट्रिय झन्डा पार्क अरे, सबै देशका झन्डाहरू रहेछन् यहाँ। ल हेर्नुहोस् त झन्डा पार्क, ओहो है झन्डाहरू हेर्नुहोस् त, कति धेरै देशका चाहिँ झन्डाहरू छन्। ल हेर्नुहोस्, ल हेर्नुहोस् झन्डा पार्क यो बनेको धेरै भएको छ, यो हालसालै चाहिँ बनेको अन्तर्राष्ट्रिय झन्डा पार्क अरे। तपाईँहरूको त्यो बोर्ड पनि देखाउँछु है मैले, त्यो देख्नुभयो बोर्ड झन्डा पार्क। ल हेर्नुहोस् कति राम्रो देखिया छ ती झन्डै झन्डा झन्डै झन्डा है, झन्डै झन्डा झन्डै झन्डा। ल हेर्नुहोस् कति राम्रो देखिया छ, हेर्नुहोस् है। म अझै नजिकै लगेर देखाउँछु तपाईँहरूलाई ती झन्डाहरू, कुन कुन देशका झन्डाहरू रहेछन् होइन। म नजिकै लगेर देखाउँछु, नजिकै लगेर तपाईँहरूलाई देखाउँछु है। ल हेर्नुहोस् झन्डा, ल हेर्नुहोस्, ल हेर्नुहोस् इन्टरनेसनल फ्ल्याग पार्क है, महेन्द्रपुल पोखरा 9 अन्तर्राष्ट्रिय झन्डा पार्क देख्नुभयो। ल हेर्नुहोस् अब यो झन्डाहरू, अब यो अमेरिकाका झन्डाहरू हेर्नु, सबै देशको चाहिँ यो अस्ट्रेलियाको है, अफ्रिका है, अफ्रिका, नाइजेरिया, सबै देशका झन्डाहरू। ल हेर्नु सबै देशको चाहिँ नाम लेखिया छ यहाँ, हेर्नुहोस् है। यो इजरायलको झन्डा रहेछ, यो इजरायल देख्नुभयो। अब यो नर्थ अमेरिका है, हेर्नु ए सबै चाहिँ झन्डाहरू छन्। हेर्नुहोस् त कति रमाइलो, कति राम्रो। ए युगान्डा अरे, यो विश्वकै झन्डाहरू रहेछन्, विश्वकै झन्डाहरू। ल हेर्नुहोस् सबै महादेशका सबै देशका झन्डाहरू हेर्नुहोस् त। यो त एउटा युनिक कुरा हो नि, युनिक कुरा हो नि देख्न, कुन देशको झन्डा कस्तो छ भन्ने कुराहरू देख्न पाइने भन्ने कुरो चाहिँ यो सानोतिनो कुरा होइन नि है। ल हेर्नुहोस्, ए नजिकै लगेर देखाउँछु मैले। गाम्बिया, गाम्बिया ल हेर्नुहोस् है, गाम्बियाको झन्डा यस्तो रहेछ यो। युट्युबका साथीहरू सम्पूर्ण हेर्नुहोस्, मैले अब महेन्द्र पुल ठ्याक्कै महेन्द्र पुलको चोक मुटु भनौँ, मुटु देखाउन गइरहेको छु। यो नेपाल टेलिकमको अफिस, माथि टावर है, ठ्याक्कै यो भनेको महेन्द्र पुल। अब त्यहाँबाट उता चाहिँ चिप्लेढुङ्गा जाने हो है। अब त्यहाँ ट्राफिक भिड छ है।